दर्शकहरू, तपाईँ यति बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीले गाउँले अनलाइन टेलिभिजनमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूका कुराकानी, विभिन्न क्षेत्रका विभिन्न इस्युहरूलाई उठान गर्नेदेखि लिएर विभिन्न क्षेत्रका यात्रा स्मरणहरूलाई पनि हामीले तपाईँमाझ पस्कँदै आइरहेका छौँ। आज त्यस्तो विषयवस्तुलाई पस्कने कोसिस गरिरहेको छु कि नेपालको प्रदेश नम्बर 5 को पूर्वी द्वारमा रहेको बर्दघाटमा अर्थात् बर्दघाट नगरपालिका वडा नम्बर 2 मा अवस्थित चिसापानी सामुदायिक वन उपभोक्ता समूहको बारेमा केन्द्रित रहेर आजको हामीले जानकारी दिन कोसिस गरेका छौँ। यो सामुदायिक वन अर्थात् बर्दघाटमा रहेको चिसापानी सामुदायिक वनले अन्य नेपालका सामुदायिक वनहरूले गरेका राम्रा कामहरूको अनुसरण गर्दै आफ्नो क्षेत्रमा पनि त्यस्ता अनुसरणीय काम गर्नका लागि अहिले यात्रा तय गरेको छ। 2076 साल फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको अवसर पारेर आफ्नो यात्रालाई सुदूरपश्चिमका महाकालीदेखि सुर्खेत, कर्णाली, बाँके, बर्दिया लगायतका क्षेत्रहरूमा, दाङ लगायतका क्षेत्रहरूमा गएर त्यहाँका सामुदायिक वनहरूले गरेका राम्रा सबल पक्षहरूका अनुसरण गर्दै ती कुराहरूलाई आफूले पनि व्यवहारमा ल्याउने योजनासहित टुर निस्केको थियो अर्थात् भ्रमणमा निस्केको थियो। त्यो अवस्थामा के कस्ता रहे त म समग्रमा त्यहाँका वस्तु अवस्थाहरू देखाउने कोसिस गर्दैछु। मलाई यो कोसिसमा साथ र समर्थन अर्थात् सहयोग गर्दै हुन्छ सुजित पोखरेलजी। आउनुहोस्, अब पनि म तपाईँलाई यस यात्राक्रमका दृश्यहरू र ती दृश्य सँगसँगै त्यहाँका भएका वस्तु अवस्था र ती व्यक्तिहरूले गरेका कुराकानीका अनुभवहरूलाई यहाँ समेट्ने कोसिस गरेको छु।
बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीमा रहेको चिसापानी सामुदायिक वन उपभोक्ता समूह 2065 साल चैत्र 17 गते विधिवत रूपमा दर्ता भएसँगै आफ्नो वैधानिक कार्य सुरु गरेको थियो। वन ऐन र कानुनमा रहेर सञ्चालित कुनै पनि सामुदायिक वनहरूले अरूको सिको गर्दै अघि बढ्ने क्रममा एक कार्य समितिलाई एकपटक अन्य सामुदायिक वनहरूका गतिविधि अध्ययन अवलोकन गर्ने अवसर मिल्ने गर्दछ। सोही क्रममा आर्थिक वर्ष 2076-77 को चिसापानी सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिले पनि त्यो अवसरलाई भरिपूर्ण प्रयोग गर्ने कोसिस गर्यो। त्यसैले 2076 फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको दिन पारेर बिहान 7:22 बजे समूहका सचिव अनिल गुरुङको नेतृत्वमा बर्दघाट 2 चिसापानीबाट नेपालको सुदूरपश्चिम अर्थात् महाकाली हुँदै सुर्खेतसम्म जाने योजनाअनुसार अध्ययन अवलोकन टोली अघि बढेको थियो। कार्यसमिति सदस्य रेलबहादुर बुढाको व्यवस्थापकीय संयोजकत्वमा यात्रा तय भएको थियो। बर्दघाट नगरपालिकाको वडा नम्बर 2, 3, 12 र 13, स्राउल गाउँपालिकाको वडा नम्बर 5 र 6 तथा पालीनन्दन गाउँपालिकाको वडा नम्बर 1लाई आफ्नो कार्यक्षेत्र बनाएको चिसापानी सामुदायिक वन उपभोक्ता समूहमा 3350 घरधुरीहरू आबद्ध रहेका छन्। तिनै क्षेत्रहरूबाट चिसापानी सामुदायिक वन उपभोक्ता समूहमा निर्वाचित कार्यसमिति, लेखा समिति तथा अनुगमन समिति, सल्लाहकार, पत्रकार लगायतको 28 जनाको टोली उक्त अध्ययन अवलोकन भ्रमणमा निस्केको थियो। बिहान 7:22 बजे चिसापानीबाट सुरु भएको यात्रा 9:30मा बुटोल हुँदै 9:58मा सैनामैना नगरपालिका वडा नम्बर 1 रानी बगिया पुगेर चिया नास्ता गरी 10:55मा कपिलवस्तुको गोरसिंहमा रहेको लेखनाथ होटलमा खाना खाएर 11:33मा त्यहाँबाट अघि बढेको थियो। 1:25मा दिउँसो भालुवाङ बजार र 2:10मा लमही बजार हुँदै 4:30मा बाँके ढकरीमा पुगी केही बेर ट्राफिक जनचेतनाका सन्देशहरू लिँदै साँझ 5 बजे कोहलपुर बजार र 5:35मा बाँसगढी बर्दियामा चिया नास्ता गर्न पुगेको थियो भने 7:25मा कैलाली बजारको चिसापानी पुगेर होटल लक्ष्मीमा बास बसेको थियो। 8 गते बिहिबार बिहान 7 बजे चिया नास्ता गरेर टोलीले महाकालीको लागि यात्रा शुभारम्भ गर्यो। बिहान 8:33मा अत्तरियाको सफा र फराकिलो बजार हेर्दै कोलुवा कञ्चनपुर हुँदै 9:05मा झलाई बजार पुगेको थियो। त्यसपछि शुक्लाफाँट आरक्षण कञ्चनपुरको दृश्यावलोकन गर्दै 9:38मा महेन्द्रनगर बजार हुँदै 9:55मा महेन्द्रनगर एयरपोर्ट अर्थात् गौचरणमा परिणत भएको चौर हेर्दै 10:15मा महाकाली नदीमा रहेको झोलुङ्गे पुलको अवलोकन गर्न पुगेको थियो।
1.5 किलोमिटर लामो झोलुङ्गे पुलमा वारपार गर्न मोटरसाइकलले 50 रुपियाँ लिने गरेको दृश्य हेर्दै बुझ्दै महाकाली नदीमा रहेको झोलुङ्गे पुलको अवलोकन गर्दै टोली चाँदनी दोधारा कञ्चनपुर अर्थात् भीमदत्त नगरपालिकाबाट पारी महाकाली नगरपालिकाको दोधारा चाँदनी पुल पारिरहेका 10वटा मध्येको पहिलो वडा पुगेर 11:10मा चाँदनी दोधारा भीमदत्त नगरपालिकाबाट फिर्ता भएको थियो। 12:10मा महेन्द्रनगर बजारमा रहेको निकै चर्चित एवं लोकप्रिय होटल कञ्चन होटलमा खाना खाएर 1:30मा गड्डा चौकीको यात्रा शुभारम्भ गर्यो। गड्डा चौकी पुग्दा 2 बजिसकेको थियो। नेपालको पूर्व पश्चिम राजमार्गको अन्तिम बिन्दु अर्थात् भारतीय सिमानासँग जोडिएर रहेको गड्डा चौकी पुग्दा त्यहाँ भिजिट नेपालका लागि केही पर्यटकीय स्थानहरूका तस्बिरहरू राखिएका थिए। अर्कोतिर जङ्गे पिल्लर पनि रहेको छ भने त्यति मात्र होइन, त्यहाँका महिलाहरू प्रत्येक दिन भारतीय बजारमा गएर साइकलमा सकी नसकी सामानहरू ल्याउने र आफ्नो रोजीरोटी चलाउने गरेको दर्दनाक स्थितिका दृश्यहरू पनि देख्न पाइएको थियो।
हामी अहिले यति बेला नवलपरासी जिल्ला अर्थात् प्रदेश नम्बर 5 को पूर्वी सिमानामा रहेको बर्दघाट नगरपालिकामा रहेको चिसापानी सामुदायिक वनबाट अध्ययन अवलोकनका लागि नेपालको पश्चिमी भाग सुदूरपश्चिममा अहिले हामी यति बेला महाकालीमा रहेको यो नेपालको राजमार्ग छ। राजमार्गको अन्तिम बिन्दु गड्डामा आएका छौँ। यहाँ चाहिँ तपाईँ गेट पनि देखिसक्नुपर्छ, thanks for visit लेखिएको छ। यहाँबाट उता नेपालको यो राजमार्ग छैन, हामी इन्डिङ पोइन्टमा छौँ र यो इन्डिङ पोइन्ट यहाँ देख्नु भएको छ। यहाँबाट उता भारत भनिए पनि केही भाग त नेपाल रहन्छ, तर यो राजमार्ग भने यहीँनिर सकिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर गेटहरू पनि देख्नु भएको छ। यो अन्तिम गेट हो। त्यसकारण चाहिँ नेपालका तर्फबाट चाहिँ यो भिजिटका लागि धन्यवाद भनेर स्वागत ब्यानरहरू पनि राखिएको छ र हामी तपाईँलाई यो दृश्य देखाएका छौँ। अन्य दृश्यहरू हेर्दै जानु होला।
गड्डा चौकी क्षेत्रको अध्ययन अवलोकनपछि टोली 3 बजे दिउँसो गड्डा चौकीबाट कैलालीको गोदावरीमा गयो र गोदावरीमा 4:50मा पुगिसकेपछि त्यहाँको हनुमान मूर्ति लगायतका क्षेत्रको बाहिरी अवलोकन गरी 5:10 बजे टोली गोदावरीबाट कैलालीको घोडाघोडी तालतर्फ लम्किएको थियो। 6:05मा घोडाघोडी ताल कैलाली पुग्दा साँझ परिसकेको थियो, तर पनि टोलीले तालको अवलोकन गरी सामूहिक तस्बिर लिएर 7 बजे पुनः कैलालीको चिसापानीमा नै बास बस्न हिँड्यो र 7:45मा चिसापानी कैलाली पुगेर टोली बास बस्यो। 9 गते शुक्रबार सिमसिम पानी परिरहेको थियो। चिसापानी अर्थात् कर्णालीबाट चिया नास्ता गरेर टोली कोलपुरको लागि यात्रा प्रस्थान गर्यो। शुक्रबार हिन्दू पर्व अनुसार महाशिवरात पर्व परेकाले शुभकामना आदान प्रदान गर्दै बर्दियाको बाँसगढी स्थित नेपालको सबैभन्दा ठुलो शिवलिङ्गको नामले चिनिएको मूर्ति रहेको केदारेश्वर धाम ट्रस्टमा बिहानको 10:05 बजे शिव महिमामा सामेल भएर प्रसाद ग्रहण गरेको थियो। टोली पूर्व निर्धारित कार्यक्रम अनुसार त्यहाँबाट 10:45मा कोहलपुरमा खाना खाएर 12:45मा सुर्खेतको यात्रा शुभारम्भ गर्यो। 1:45मा बबई बजार हुँदै सुर्खेतको चिसापानी, देउराली, बबई, छिन्छु, भेरीपुल हेर्दै 3:52मा सुर्खेत जिल्लाको वीरेन्द्रनगर बजार पुगेको थियो भने कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको वीरेन्द्रनगर बजारमा रहेको मङ्गलगढी चोकबाट उत्तरतिर करिब 3 किलोमिटरको यात्रापछि नमुना सामुदायिक वनका रूपमा परिचित भैरम सामुदायिक वन उपभोक्ता समूहको कार्यालयमा टोली पुग्यो। त्यतिखेर 4:45 भइसकेको थियो। सामूहिक तस्बिर पश्चात भैरम सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष अम्बर कार्की, उपाध्यक्ष इन्द्र चालिसे, सचिव एम कुमारी चालिसे र सहसचिव कुमार पन्तको टोली र चिसापानी सामुदायिक वन उपभोक्ता समूहको अध्ययन अवलोकन टोली बीच अनुभव साटासाट भएको थियो।
भैरम सामुदायिक वन उपभोक्ता समूह वीरेन्द्रनगर 4लाई छनौट गरेर यहाँहरू यहाँसम्म आउनुभयो। यसको लागि सिङ्गो यो भैरम सामुदायिक वन परिवारको तर्फबाट म यहाँहरू सबैलाई हृदयदेखि नै न्यानो अभिवादन गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
त्यति मात्र होइन, सो क्रममा अध्यक्षले आफ्नो मार्मिक कविता पनि यसरी सुनाउनु भएको थियो।
जङ्गल नभए पानी हुन्न, पानी नभए अन्न, अन्न नभए सकिँदैन हाम्रो प्राण धन हजुर, हाम्रो प्राण धन। पहिले मानिस थोरै थिए, धेरै थियो जङ्गल, बाली नाली वस्तु भाउलाई ठाउँ थियो मङ्गल हजुर, ठाउँ थियो मङ्गल। दिन दिनै मानिस बढे, जङ्गल विनाश भयो, खोला नाला बाढी आउँदा बस्ती उजाड भयो हजुर, बस्ती उजाड भयो। पशु पक्षी हराउँदैछन् बस्ने ठाउँ नभई, दूषित हावा पानी भयो, बिमारी छन् सबै हजुर, बिमारी छन् सबै। धन्यवाद।
यो क्रममा अध्यक्ष अम्बर कार्कीले टिमुर, जडीबुटी, गैरकाष्ठ प्रजाति बेद र बाँस, अम्रिसो लगायतका खेती, पर्यटन र प्रादेशिक शहीद पार्क निर्माण, काँचो रुख सकेसम्म नकाट्ने र वैज्ञानिक वन व्यवस्थापनको विरोध गर्ने, रोजगारको वृद्धि गर्ने गरी अघि बढेको अनुभव बताउनु भएको थियो। अध्ययन अवलोकनको टोलीले त्यहाँको नर्सरी र शहीद पार्क अवलोकन गरी 6 बजे कार्यक्रम समापन गरी बास बस्नको लागि वीरेन्द्रनगर चोक सुर्खेत बजारको अन्नपूर्ण होटलमा पुगेको थियो। 10 गते शनिबार 7:25 बिहान वीरेन्द्र चोक सुर्खेत बजार अन्नपूर्ण होटलबाट चिसापानी सामुदायिक वन उपभोक्ता समूहको टोली पर्यटकीय गन्तव्यका रूपमा रहेको सुर्खेतको काँक्रे बिहारतर्फ लम्कियो। त्यसपछि त्यस क्षेत्रको आस्थाको केन्द्र देउती बजै मन्दिरको दर्शन गर्न पुग्यो। सुर्खेतको चर्चित पर्यटकीय स्थल बुलबुल तालको अवलोकन गरी 9:50 बजे छिन्चु बजारमा खाना खाने योजनामा तत्पश्चात बाँकेको सृजना सामुदायिक वन उपभोक्ता समूह कोलपुर 12 बाँकेमा 3:05 बजे दिउँसो समूहका अध्यक्ष दशरथ शर्मा पराजुली, सचिव चुना थापा मगर र चिसापानी सामुदायिक वन उपभोक्ता समूहको अध्ययन अवलोकन टोली बीच फेरि अनुभव साटासाटको कार्यक्रम अगाडि बढ्यो।
भन्दै अब हामीले चाहिँ क्रमबद्ध रूपले सेल्फ आफ्नो परिचयात्मक कार्यक्रम गर्दैछौँ। सुरुवात मबाटै गर्न चाहे। म चाहिँ अनिल गुरुङ, वर्तमान नगरपालिका वार्ड नम्बर 2 नवलपरासीमा बस्दैछु। मेरो चाहिँ चिसापानी सामुदायिक वन उपसमितिको सचिव। धन्यवाद।
नमस्कार, मेरो नाम बुलन्द बुढाथोकी, नवलपरासी कर्कराज चिसापानी सामुदायिक वन उपभोक्ता समितिको सदस्य।
यहाँलाई नमस्कार, मेरो नाम दुर्गाबहादुर दलाल मगर, नवलपरासी
हजुर कसो हुनुहुन्छ?
हेड सर गइसक्नुभयो कि गेटमा?
चिसापानी सामुदायिक वन उपभोक्ता समितिको कार्यसमिति सदस्य।
नमस्कार, मेरो नाम युवराज बलाङ मगर।
77 फिट अग्लो 7 तले भ्युटार, बाटिका, रोटेपिङ, पिकनिक स्पोट, नास्ता होटल, चिडियाघर, पोखरी समेत बनाएर अघि बढेको सो वनले चिउरी, श्रीखण्ड, तेजपत्ता वृक्षारोपण गरेको र उक्त वनले वैज्ञानिक वन व्यवस्थापनलाई भने अव्यवहारिक र वनका कर्मचारीलाई फाइदा हुने खालको बुझाइरहेको अनुभव सुनायो। सदस्यता शुल्क 55,000 लिने र वार्षिक पुरस्कार रिटर्न गिफ्ट गर्ने सो वनमा अहिले सालका एउटा पनि रुख नभए पनि मासिक 1 लाख बढी आम्दानी गर्ने गरेको उहाँले अनुभव सुनाउनुभयो।
अनि वनका कर्मचारीहरू वैज्ञानिक वन सालका रुख चाहिँ जब ती सकिए अरू ठाउँमा चाहिँ 100 वर्षभन्दा माथिको सालको बुटो चाहिँ नभएर बल्ल नेपालको पालो आएको सालको राष्ट्र भनेर चिनिएको मात्रै हो अन्तर्राष्ट्रमा। त्यस कारणले म त्यसको निम्ति विरोधी हुँ। जे जे हुनसक्छ। अहिले हामीले चिउरी रोपेका छौँ, 200-250 चिउरी रोपेका छौँ। अनि हामीले एउटा चाहिँ नि तपाईँको यो श्रीखण्ड भन्छ, श्रीखण्ड रोपेका छौँ। अनि तेजपत्ता रोपेका छौँ। हामी कहाँ यहाँ तेजपत्ता पाइँदैन। हामीले सल्लो चाहिँ प्रयास गरिरहेछौँ होइन। यस्तै यस्तै चिज होइन, पहाडतिर हुने चिज पनि यहाँ बनाउने र नयाँ नयाँ जातको चाहिने चिजहरू यहाँ चाहिँ देखाउने भन्ने चाहिँ हाम्रो यो गार्डनको चाहिँ नि कल्पना छ।
त्यो समयमा उल्लेखनीय कामहरू अघि नै सरले भनिसक्नु भएको छ, धेरै उल्लेखनीय काम गरिसक्नु भएको छ। यहाँहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र यहाँहरूले चाहिँ जुन जति कुराहरू प्रस्ट्याइदिनु भयो हामीलाई, पक्कै पनि हामीले यहाँहरूले राख्नुभएको प्रस्ट्याइदिनु भएको कुराहरूलाई हामीले पनि केही बुँदाहरूलाई यहाँहरूले चाहिँ गर्नुभएको केही राम्रो पक्षहरूलाई हामीले पनि भविष्यमा पक्कै पनि कार्यान्वयन गर्नेछौँ। हामी सामुदायिक चिसापानी सामुदायिक वनले पनि यहाँहरूले चाहिँ जुन गर्नुभएको राम्रो पक्षलाई चाहिँ हामीले पनि चाहिँ त्यसलाई चाहिँ अवलम्बन पक्कै पनि गर्नेछौँ।
त्यहाँको यो अनुभव सुनिसकेपछि टोली 5:10 मा सिक्टा सिँचाइ आयोजना बाँकेको अवलोकन गरी लमही बजारको होटल टुडेमा बास बस्न 7:25 मा पुगेको थियो।
सुर्खेत पुग्यौँ हामी। सुर्खेत चाहिँ एउटा भैरव सामुदायिक वन उपभोक्ता वन समितिसँग हामी अवलोकन गऱ्यौँ। बिरुवाहरूबाट उत्पादन गरेर आय आर्जन गरेको देखियो। अब त्यस्तो माहौल हामीहरूले पनि बनाउन सकिन्छ नर्सरीबाट। त्यसै गरी हामी चाहिँ घोडाघोडी तालमा गयौँ। घोडाघोडी तालमा पनि त्यो ताल को रूपमा हामीले हाम्रो सामुदायिकमा पनि बनाउन सकिन्छ, त्योभन्दा राम्रो बनाउन सकिन्छ। तिनी कुराहरूको अवलोकन गऱ्यौँ। अनि यो सिर्जना सामुदायिक वन बाँकेमा आयौँ। त्यहाँ त्यो भ्यू टावर देख्दा हामीलाई चाहिँ एकदमै गौरव लाग्यो। त्यहाँ काठहरू बिक्री गर्ने यताउता त्यस्तो केही माहौल नहुँदा नहुँदै पनि त्यो सामुदायिकले त्यति प्रगति गरेको देखियो। अनि यो सिस्टा सिँचाइ योजना यो बाँकेमै रहेछ। यहाँ चाहिँ यो पुलहरू, यहाँको यो सिँचाइको स्थितिहरू देख्दा कतै हाम्रो नवलपरासीमा पनि त्रिवेणीको जुन नदी छ त्यसलाई सिँचाइ यही प्रकारले बनाउन सके अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
र यहाँबाट पश्चिमसम्म नै जाँदाखेरिमा सबै समुदायहरूको हेर्दाखेरिमा, व्यवस्था हेर्दाखेरिमा सबैभन्दा राम्रो त अझै सुर्खेतको सामुदायिक नै एकदम राम्रो लाग्यो। केही कुरा सिकियो, केही कुरा हामीमा भएका कुराहरू पनि त्यहाँ छोडेर आइयो, त्यही हो।
हामीले धेरै ठाउँ अनुभव गऱ्यौँ। अब यस्तै अनुभव अझै पनि गर्न पाऊँ होइन। जति पनि जहाँ जे पनि हेर्न हामीलाई हेर्न मन लागेको चिज जहाँ पनि रोकेर देखाइदिनु भयो होइन। हामीलाई जात्रै खुसी लाग्यो। फेरि पनि यस्तो दिन आउने छ भन्ने मलाई अझै पनि आशा छ र फेरि पनि घुम्ने दिन आउँछ भन्ने मलाई आशा छ।
अवलोकन गर्दाखेरि त्यहाँ भ्यू टावरहरू बनाइएको देखियो र त्यो आफ्नो लगानीमा बनाएको र सम्पूर्ण खर्च भनौँ उहाँहरूको मजदुरी लाग्ने जति सम्पूर्ण उपभोक्ताले गरेको पनि भेटियो र वनहरूबाट पनि अवरोध आउँदासम्म पनि उहाँहरूले अवरोधलाई सम्पूर्ण उपभोक्ताहरूले साथ दिएर त्यो भ्यू टावर बनाउने सफल पनि भएको अनुभव भयो हामीलाई।
यो अनुभव त हामी राम्रो गरियो, दुई तिनवटा वन समुदाय पनि हेरियो अनि राम्रै भयो अनुभव।
अझ के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्यो?
अब अरू के भनौँ भने अरू अरू ठाउँमा वन व्यवस्थापन भएकै छैन। वैज्ञानिक वन व्यवस्थापन, त्यहाँ वन वैज्ञानिक व्यवस्थापन भए झन् राम्रो हुन्छ। उनीहरूको सुझाव ठिकै छ। अरू नयाँ खास त अब केही त्यस्तो छैन अब।
यसरी हामी टुर हेर्दाखेरि त 5 दिनको हाम्रो टुर भयो, राम्रै मलाई लाग्यो। जहाँ तक हामीले अवलोकन गरेर आफ्नो यताउता हेर्ने गर्ने राम्रो लाग्यो हामीलाई।
के सिकाइरह्यो?
सिकाइ भन्नाले अब यहाँ जङ्गलमा कसरी के गर्ने, कसरी के ल्याउने, के गर्ने भनेर त्यही हो सिकाइ, अरू केही त।
यो कार्यक्रम हामी अवलोकन भ्रमणको लागि हामी आएका थियौँ। हामी सिक्न र हामी सिकेर केही गर्नको लागि आइराखेको थियौँ। तर यो कार्यक्रम राम्रो भयो। यो राम्रो कार्यक्रम सिकेर हामी पनि राम्रो गर्न सक्छौँ, जुन हामीसँग छैन त्यो पनि गर्न सक्छौँ अनि भोक्तालाई पनि सुविधा पनि दिन सक्छौँ। सिकाइमा यही हो, हामी सिकेर हामी गएर त्यो भोक्तामा हाम्रो समितिमा हामी जुन प्रक्रियामा जान छ त्यही प्रक्रिया लिएर हामी जाँदा ठिक हुन्छ।
बर्दघाट, सुस्ता पश्चिम, नवलपरासीका सामुदायिक वन र पश्चिम सुदूरपश्चिमका सामुदायिक वनहरूमा वन ऐन 2049 र नियमावली 51लाई आधार मानी वन ऐन 2076 अनुसार सामुदायिक वनको विधान र कार्ययोजना भित्र रहेर सामुदायिक वनमा के कति राम्रा कामहरू भएका छन्, के कति राम्रा काम गर्न बाँकी छन् भन्ने कुराको अध्ययन भ्रमणको सिलसिलामा धेरै कुराहरू सिकाइ प्राप्त भयो। र सरसरी हेर्दा हाम्रो नवलपरासी र यहाँ आएर हामी दाङको सामुदायिक वनमा हेर्दा, सुर्खेत सामुदायिक वन हेर्दा, कोहलपुरमा सामुदायिक वन हेर्दाखेरि जनसहभागितालाई अलि बढी प्रयोगमा ल्याएको र जनताका हितका कुराहरू र शैक्षिक गरिबी न्यूनीकरण र वन तथा वातावरण पर्यटनमा विकास गरेको बढी पायौँ र डढेलो नियन्त्रण, चोरी नियन्त्रणलाई शून्य गरेको पायौँ। यो सबै हुनुको मुख्य कारण जनसहभागिता बढी भएको हामीले प्राप्त गऱ्यौँ। तर यो चाहिँ हाम्रो नवलपरासी जिल्लामा यसले अझै यसलाई अनुकरण गर्न नसकेको कुरा यस सिकाइ, यो भ्रमण भनौँ यो अध्ययन भ्रमणबाट हामीले प्राप्त गऱ्यौँ। त्यस हुनाले पनि यसले के सिकाउन खोजिरहेछ भने हाम्रो राम्रो कामको अनुकरण अरू सामुदायिक वनले गरून् भने अरू सामुदायिक वन अरू जिल्लाले गरेका राम्रा कामको अनुकरण हामीले गर्न पाऊँ भन्ने हिसाबले यो अभियानका रूपमा सिकाइ र नेपालभरि रहेका 22,267 सामुदायिक वनले 22वटा मन्त्रालयले गर्ने काम सबैले लिपिबद्ध तरिकाले कार्यान्वयन पक्ष राम्रो गर्नको लागि र सबैको कार्य एकता हुँदै सबै सामुदायिक वन हाम्रो र राम्रो बनाउन सक्ने वातावरण बनोस् भन्ने हिसाबले हामी यो अभियानमा हिँडेका हौँ र यो भ्रमणबाट पनि धेरै कुराको ज्ञान हामीलाई प्राप्त भएको छ।
अब यो अवलोकन भ्रमण भनेको के हो भने एउटा सिकाइ हो। अब हामीले पहिला मेरो पालामा पनि अनि एमबहादुर थापाको पालामा पनि हामीहरू पूर्वतिर गइयो। पूर्वतिर गएर हाम्रो के सिकाइ भयो भने अब हामीहरूले 3-4वटा सामुदायिक वनमा गइयो। एउटा सामुदायिक वनमा तपाईँको अब त्यहाँ विभिन्न किसिमको जनावर, घाइते भएका जनावरहरूलाई पालेर व्यवस्थित तरिकाले राखेको र त्यहाँ पिकनिक स्पोट बनाइएको र तपाईँको के अरे त्यहाँ पोखरी बनाएर डुङ्गा पनि चलाएको देखियो। र त्यहाँ को भनाइ के आयो भने अब हामीले काठ दाउरा मात्र बिक्री गरेर हुँदैन, अब हामीले अन्य कार्यक्रम गरेर पनि आयस्रोत जुटाउनुपर्छ भनेर त्यसरी गएको पाइयो। र एउटा जडीबुटी खेती गरेको पनि हामीले राम्रोसँग अध्ययन गरियो र त्यहाँ जडीबुटी प्रशस्त मात्रामा विभिन्न किसिमको जडीबुटीहरू पनि त्यहाँ लगाएको देखियो र त्यही समूहले भेसल राखेर त्यहीँ अब उत्पादन गरेर बिक्री गरेको पनि हामीले त्यहाँ पाइयो। र हामीले ती पहिला गरेका अध्ययन अनुसार चिसापानी सामुदायिक वनमा आएर पनि हामीले त्यही किसिमले जडीबुटी खेती गर्ने, पोखरी तयार गरेर माछा पालन गर्ने काम गरियो र हाम्रो चिसापानी सामुदायिक वन पनि पहिलाको भन्दा केही त्यो भ्रमणले उपलब्धि गराएको थियो। र अहिलेको जुन अहिले यो पश्चिमको भ्रमण छ, पश्चिमको भ्रमणमा हामीहरू तिनवटा सामुदायिकमा गइयो। तिनवटा सामुदायिक वनमा जाँदाखेरि तिन किसिमको हामीले त्यहाँ कामहरू देख्न पाइयो। जस्तो कि एउटा सामुदायिक वनले अब टिमुर खेती गरेर त्यहाँको बेरोजगारीहरूलाई रोजगार दिने किसिमको सिर्जना गर्नुभएको रहेछ र एउटा सामुदायिक वनले के अरे त्यहाँ पिकनिक स्पोट अथवा भ्यू टावर बनाएर आयस्रोतको बाटो बनाउनु भएको रहेछ। र अर्को अहिले अन्तिमको सामुदायिक वनले 12वटा सामुदायिक वन भएर सामुदायिक वनले एउटा त्यो चिरान मसिन राख्नु भएको रहेछ। र यहाँ के अरे यो वन्यजन्तुलाई पानी खुवाउनको लागि पनि सिमसार क्षेत्र तयार गरेको देखियो र यहाँ पिकनिक स्पोट पनि अहिले बन्न गइरहेको रहेछ। र यहाँ आएर अहिलेको पश्चिमको भ्रमणले के सिकायो भने यहाँको उपभोक्ताहरूले आफै जङ्गल गएर जङ्गलहरू सरसफाइ, झाडी सरसफाइ गर्ने र दाउरा पनि बेला बेला सुकेको दाउरा डेली काट्न दिने र काँचो दाउरा चाहिँ समय समय काट्न दिने ती कुराहरू पनि बुझियो। र हाम्रो सामुदायिक वनले पनि अब एकदमै आवश्यकता मैले के देखेको छु भने जुन समिल राखेर चिरान गरिएको छ त्यो हाम्रो सामुदायिक वनले पनि राख्न अनिवार्य छ। किनभने त्यो चिरान गरेपछि खेर जाने काठहरू पनि सदुपयोगमा आउने रहेछ भन्ने कुरा हामीले यहाँ बुझियो। र हामीले पनि अब आफ्नो यो चिसापानी सामुदायिक वनमा गएर ती कुरा राम्रा कुराहरूलाई लागू गर्न पर्छ भन्ने मैले सुझाव दिन चाहन्छु।
हाम्रो चाहिँ यो फागुन 2 गते कार्य समितिको बैठक चाहिँ बस्यो। अनि हाम्रो चाहिँ यो कार्य समितिको बैठकले यो सुदूरपश्चिम, यो एकदम सुदूरपश्चिमतिर भएका नमुना सामुदायिक वनहरूमा गएर त्यहाँ चाहिँ अध्ययन अवलोकन गर्ने भन्ने हाम्रो निर्णय गर्यो। त्यसपछि चाहिँ साथीहरूले चाहिँ त्यो कार्य समितिले मलाई चाहिँ भनौँ न भ्रमणको चाहिँ आर्थिक अब संयोजक चाहिँ मलाई चुन्नुभयो। त्यसपछि चाहिँ मलाई अलि अप्ठ्यारो लाग्थ्यो, यो चाहिँ मैले यो काम गर्न सक्छु कि सक्दैन कि, सम्हाल्न सक्छु कि सक्दैन भन्ने कुरो धेरै अब भनौँ न आरो आरो के हुन्छ त्यहाँ, अब यातायात कसरी खोज्ने, साथीहरूलाई वासस्थान कहाँ लाने, के खुवाउने, कसो गर्ने, म अलिक सक्दिनँ कि भनेको थिएँ। तर पनि साथीहरूको सरसहयोगले मैले पनि चाहिँ आफ्नो उसले चाहिँ बलबुताले भ्याएसम्म चाहिँ हाम्रो चाहिँ यो 7 गते चाहिँ हामी भ्रमणमा निस्क्यौँ, 7 गते। त्यसपछि चाहिँ आज 11 गते चाहिँ हामी चाहिँ सुदूरपश्चिम सुर्खेत हुँदै अहिले चाहिँ यो दाङको देउखुरीमा हामी छौँ। अहिले चाहिँ एकदम राम्रो छ। पहिला मैले एकदम सक्दिनँ कि यो काम गर्न, केही दुःख हुन्छ कि जस्तो लाग्थ्यो, तर सम्पूर्ण साथीहरूले सहयोग गर्नुभयो। अहिले चाहिँ यो पाँचौँ दिन, यो समापन दिनसम्ममा एकदम एकदम राम्रो छ। चाहिँ एकदम राम्रो तरिकाले अहिले चाहिँ हामी यहाँ अब यहाँबाट हामी हिँड्छौँ। अहिले चाहिँ एकदम राम्रो राम्रो भयो। र हामीले चाहिँ मैले यो भ्रमणमा चाहिँ के अरे मैले सिकेको एउटा कुरो के भने, जस्तै यहाँ विभिन्न सामुदायिक वनहरूले, सुदूरपश्चिम वनहरूले नमुना कामहरू गर्नुभएको छ। म कार्य समितिको सदस्य, अब मैले पनि अब गएर चाहिँ एक दुईवटा चाहिँ कार्य समितिको बैठक हुन्छ हाम्रो, त्यसमा चाहिँ यो यो गर्नुपर्छ भनेर मैले पनि चाहिँ सिकेका कुराहरू यो सुदूरपश्चिमका नमुना सामुदायिक वनहरूबाट सिकेका कुराहरू चाहिँ मैले चाहिँ कुरो उठाउनेछु, सायद लागू पनि हुनेछ।
चिसापानी सामुदायिक वन उपभोक्ता समूहले जुन 2076 माघ 7 गतेदेखि फागुन 7 गतेदेखि जुन फागुन 11 गतेसम्म यो जुन पश्चिम भेगको चाहिँ सामुदायिक वनहरूमा चाहिँ जुन सामुदायिक वनहरूको प्रगति के छ कसो छ भनेर जुन हामीले वन अध्ययन गर्ने क्रममा त्यहाँ पश्चिममा रहेका चाहिँ हरेक जिल्लाका सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला महासङ्घ अध्यक्षहरूलाई सम्पर्कमा राखेर जुन हामीले सामुदायिक वनहरूमा चाहिँ उत्कृष्ट सामुदायिक वनहरूले चाहिँ के के गर्नुभएको छ, उहाँहरूले चाहिँ गर्नुभएको उपलब्धिहरू, त्यो उपलब्धिहरू हामीले चाहिँ अलिकति हाम्रो सामुदायिक चिसापानी सामुदायिक वनले पनि अलिकति केही कार्यान्वयन गर्न सकिन्छ कि भन्ने उद्देश्यले जुन हामी अहिले यो चाहिँ भ्रमणलाई चाहिँ हामीले तय गरिराखेका छौँ।
यसका उपलब्धि तपाईँले सङ्घ संस्था कोअर्डिनेसन गर्दा कस्तो रह्यो जस्तो यहाँलाई महसुस भयो?
जुन हाम्रो यो वन अध्ययन भ्रमण गर्दै गर्दा हामीले चाहिँ विभिन्न बावजुद अरू समस्याका बावजुद पनि हामीले चाहिँ विभिन्न जिल्लाका चाहिँ महासङ्घका अध्यक्षज्यूहरूलाई सम्पर्कमा ल्यायौँ।
समस्याका बावजुद पनि?
अध्यक्षज्यूहरूलाई सम्पर्कमा ल्याइसकेपछि अध्यक्षज्यूहरूले चाहिँ सम्बन्धित उत्कृष्ट सामुदायिक वनको अध्यक्षज्यूहरूको चाहिँ सम्पर्क नम्बर दिनुभयो। सम्पर्क नम्बर दिइसकेपछि हामीले अध्यक्षज्यूहरूलाई सम्पर्कमा ल्यायौँ र हामीले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ यो अध्ययनलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ उत्कृष्टमा पुर्याउन सफल भएका छौँ।
अब यो गरिरहँदा तपाईँले चाहिँ यहाँबाट सिकाइ कस्तो रह्यो जस्तो लाग्छ?
यो हामीले चाहिँ यो वन अध्ययन गरिरहँदा वास्तवमा हाम्रो उद्देश्य भनेको हाम्रो चिसापानी सामुदायिक वनले पनि अन्य वनहरूले चाहिँ के कसो गरिराख्नु भएको छ भनेर चाहिँ हामीले यो जुन अवलोकन भ्रमण चाहिँ तय गर्दै गर्दा हाम्रो उद्देश्य भनेको चिसापानी सामुदायिक भन्दा अन्य सामुदायिक वनहरूले पृथक तरिकाले चाहिँ जुन वन सञ्चालन गर्नुभएको छ कि भन्ने उद्देश्यले हामीले पनि चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको राम्रो सकारात्मक पक्षहरूलाई चाहिँ अलिकति कार्यान्वयनमा गर्न ल्याउन सकिन्छ कि भन्ने उद्देश्य हो हाम्रो।
फागुन 11 गते आइतबार पूर्व निर्धारित कार्यक्रम शहीद सामुदायिक वनको छलफल गरी दिउँसोको खाना पिकनिकको रूपमा दाङको आसपासमा गरी रमाइलो गरेर गृह जिल्ला फर्कने सल्लाह भए अनुसार बिहान 8:10 बजे होटलबाट निस्केर 9:10 मा भालुवाङ बजार आइपुग्यो र 9:25 मा कालाकाटेबाट दक्षिण 5 किलोमिटरको दूरीमा अवस्थित कुलापानी सामुदायिक वन उपभोक्ता समूहको कार्यालयतर्फ प्रस्थान गर्यो र 10 बजे कुलापानी सामुदायिक वन उपभोक्ता समूह गोबडिया 2 बडहरा देउखुरी दाङ पुगेको थियो। त्यहाँ कुलापानी सामुदायिक वन उपभोक्ता समूहले उपभोक्तालाई सिधै फर्निचर दिने उद्देश्यले 12वटा सामुदायिक वनको सहकार्यमा उपभोक्तालाई सुविधा दिन सुरु गरेको रहेछ। तर कर्मचारी र कानुन बाधक रहेको कुलापानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नवराज शर्माले सो अनुभव सुनाउनुभयो।
बाटो गरेर 12वटा सामुदायिक वन समूहले सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्ने बेला हामीले व्यावसायिक योजना गराउनलाई एलएफपीले सहयोग गर्यो। व्यावसायिक योजना गराउने बेला हामी झन्डै झन्डै मुर्छा पऱ्यौँ। 1 करोड रुपियाँ वार्षिक हाम्रो 12वटा सामुदायिक वनहरूको वार्षिक सङ्कलन गर्ने काठलाई चाहिँ व्यवस्थित गरेर उपभोक्तालाई आधा वितरण गरेर आधा मात्रै बेच्दा पनि 1 करोड 1.5 करोड रुपियाँ मुनाफा देखिने भन्ने खालको कुरा त्यो व्यावसायिक योजनाले देखाएपछि हामी झन् त्यसले आकर्षण पनि भयो र सुरुवात गरियो। गइसकेपछि यो दर्ता गर्ने प्रोसेसमा अलि लफडा, अलि दुःख पाइयो। घरेलुले दूरी खोज्दो रहेछ, सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ यो सोझै वनमा राखे पनि हुनुपर्छ, सामुदायिक वन समूहले चलाउन पाउनुपर्छ भन्ने उसको आन्दोलनको कुरा भयो। अब हामी त्यो दुईवटा बिन्दुलाई नजिक कहाँ लान सकिन्छ भने कम्पनी रजिस्ट्रारको कार्यालय, कम्पनी ऐन अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भयौँ। त्यो दर्ता भएको लिएर बोधार्थप्रति घरेलुलाई छोड्दा घरेलुले इन्ट्री गर्न मानेन, दाङको घरेलुले इन्ट्री गर्न मानेन। तैपनि हामीले जिल्ला वनसँगको समन्वय राम्रो भावनाले जिल्ला वनले चिठी लेख्यो पान कार्यालयलाई, कर कार्यालयलाई, जिल्ला वनलाई चिठी लेख्दो, विद्युतलाई चिठी लेख्दो र यो विस्तार गर्ने काम, यो ट्रान्सफार्मर विस्तार, त्यसपछि अरू गर्ने काम त्यो हुँदै आयो, नियमित प्रक्रिया चल्दै आयो, चल्दै आयो। तर बिचमा यो दर्ता नभएको कारणले अहिले वन कार्यालय पनि डिएफओ पक्ष चेन्ज हुँदा अलि अप्ठ्यारो हुन्छ।
समूहका अध्यक्ष नवराज शर्मा, सचिव दिलबासी विक, पूर्व कोषाध्यक्ष श्रीप्रसाद घिमिरे र चिसापानी सामुदायिक वन उपभोक्ता समूहको अध्ययन अवलोकन टोलीबीचको अनुभव साटासाटका क्रममा सामुदायिक वनले आफैले 2062 सालमा स्थापना गरेको आदर्श प्रावि बढेरालाई अङ्ग्रेजी माध्यममा सञ्चालन गरेको अनुभव, मौवाको प्रतिफल माटोको काम गर्ने कुमाल समुदायलाई निशुल्क दाउरा वितरण, नमुना साल प्लटिङ, खोला उकास क्षेत्रमा सिसौ प्रजातिलाई संरक्षण गरी वनमा परिणत गर्नेदेखि सिमसारलाई धार्मिक पर्यटनको रूपमा विस्तार गर्ने योजना लिएको कुलापानी सामुदायिक वनमा चोरी निकासी भने शून्य रहेको अनुभव सुनायो। त्यति मात्र होइन, आय स्रोतका हिसाबले वन क्षेत्रमा रुखहरू समुदायलाई नै बाँडेर दिएको, जसमा एक रुखबाट एक सिजनमा 100 केजी मौवाको फुल सजिलै पाउन सकिने र दानाबाट तेल बनाउन सकिने अनुभव पनि स्थानीयवासीले गरेको र एक सिजनमा एक रुखबाट करिब 10,000 आम्दानी सजिलै गर्न सकिने अध्यक्ष शर्माले जानकारी गराउनुभयो।
यो हाम्रो यो सामुदायिक वनको एउटा महत्त्वपूर्ण प्रजाति हो मौवा भन्ने। यो फलफुल प्रजातिमा पर्छ। यो फलफुलबाट राम्रो राम्रो वयस्क मौवाले र उसको पनि समय अब जङ्गलमा हुन्छ के अरे एक वर्ष राम्रो आउने एक वर्ष कम आउने हुन्छ। आउँदाको वर्षमा एक कुइन्टलमा वयस्क मौवाले एक कुइन्टल फल दिन्छ भने त्यही हिसाबले फुल पनि दिन्छ। फुल चाहिँ वैशाखमा, चैत वैशाखमा खस्छ भने फल असारमा, फलबाट तेल बनाउने काम गरिन्छ भने फुलबाट अब यो रक्सी भनौँ वाइन बनाउने काम गरिन्छ। र त्यसलाई किसानले वार्षिक रूपमा फलबाट तेलको आफ्ना अत्यावश्यक कामहरू पुरा गरे अवस्था छ। फल चाहिँ अझै बिक्री भएको अवस्था छैन हाम्रो यहाँ, आफै तेलमै प्रयोग गरेका छौँ भने फुल चाहिँ बिक्री हुन्छ, 100 रुपियाँ प्रति केजी फुल बिक्री हुन्छ। र एउटा मौवाको तुलना गर्दाखेरि वर्षमा कम्तीमा 10,000 रुपियाँ एउटा मौवाको बोटबाट एउटा किसानले आम्दानी गरे अवस्था छ हाम्रो यहाँ।
मौवाको फुल रक्सी बनाउन प्रयोग गरिन्छ। अध्यक्षका अनुसार बडहरा देउखुरीमा मात्र एक वर्षमा करिब 1700 लिटर मौवाको तेल उत्पादन हुने गर्छ। कुलपानी सामुदायिक वन डडुवा कालाकाटे देउखुरी दाङसँगको यो अनुभव आदान प्रदानसँगै वनको कार्य परिसरमा खाना बनाएर खाना खाइसकेपछि टोली दिउँसो 2 बजे बुटोलको यात्रा सुरु गर्यो। टोलीले 5:35 बजे बुटोलको ढवामा रहेको पिस पार्क पुगेर घुमफिर गरी 7:25 बजे बर्दघाटको चिसपानी आइपुगेको थियो। यसरी समग्रमा 5 दिनको यात्रा सम्पन्न गरेको थियो चिसापानी सामुदायिक वनले।
भ्रमणको उपलब्धिको विषयमा चाहिँ हामी सामुदायिकले भ्रमण जाने क्रममा भ्रमणको कार्यक्रम तयारी गर्दै अवस्थामा चाहिँ भ्रमण एउटा सामान्य रूपमा घुमाइ मात्र नरहोस्, त्यो भ्रमणबाट कमसेकम हामीले केही कुरा सिकेर लिएर आउन सकौँ र त्यो सिकेर ल्याएको कुरालाई समाजमा केही कुराहरू व्यवहारमा उतार्न सकौँ भन्ने आशयको सहित भ्रमणको सुरुवाती यात्रा शुभारम्भ गरेका थियौँ। जसअनुरूप हामी नेपालको पश्चिम सुदूरपश्चिमको सिमानाबाट महाकालीबाट हामी फर्किने क्रममा अनुगमन गर्दै आउने, अवलोकन गर्दै आउने भन्ने हिसाबले हामी पहिला महाकाली पुग्यौँ। महाकालीको सीमामा रहेका ती बस्ती, नेपाली बस्तीहरू, महाकाली पारीका ती बस्तीहरूलाई हामीले पनि अवलोकन गऱ्यौँ। महाकाली पारी पनि हाम्रो चाहिँ 10वटा वडा रहेको एउटा महाकाली नगरपालिका रहेछ र त्यो नगरपालिकामा जङ्गबहादुरले गाड्नु भएको सिमाना स्तम्भ जुन आज चाहिँ हामीलाई गर्व लाग्छ, त्यो बेलामा जङ्गबहादुर त्यहाँ पुगेर हाम्रो सिमाना चाहिँ त्यो जङ्गे पिलर गाड्नु भएको रहेछ। त्यहाँनिर पनि त्यो कुरा एउटा गर्वको महसुस भयो। र यसरी फर्किने क्रममा हामी अब लक्ष्य अनुसार र पूर्व निर्धारित कार्यक्रम अनुसार हामी सुर्खेतको भैरम सामुदायिक वन उपभोक्ता समितिमा पुग्यौँ र त्यो आफूभन्दा विभिन्न सामुदायिक वनहरूको आफ्नो आफ्नै मौलिकता हुँदो रहेछ। अब नीति र सरकारको कार्यक्रम त एउटै हो, तर सरकारले दिएको वन विनियम अनुसार त चल्नै पर्छ, तर पनि आफ्नो मौलिकता, आफ्नो माटो अनुसारको, वातावरण अनुसारको, आफ्नो भूगोल अनुसारको त्यो वनको आफ्नो आफ्नै विशेषताहरू हुने रहेछ। र त्यहाँ रहेको भैरम सामुदायिक वनले चाहिँ आफ्नो वनलाई अलिकति छुट्टै बनाउनको लागि, आफ्नो उपभोक्तालाई सुविधा दिनको लागि, आफ्नो उपभोक्तालाई लाभ दिनको लागि के कसरी राम्रो गर्न सकिन्छ भनेर त्यहाँको चाहिँ समितिले, कार्य समितिले एकदमै ठुलो कोसिस गरेको देख्यौँ। र त्यहाँको अध्यक्षसँग हामीले कुराकानी गर्ने क्रममा उहाँले के भन्नुभयो भने हामीले तिन हिसाबले चाहिँ एउटा त गैर काष्ठलाई, अनि अर्को चाहिँ तपाईँको पर्यटनलाई, त्यसपछि गएर अर्को कुरो चाहिँ त्यहाँ रहेको चाहिँ जडीबुटीहरू र त्यहाँ रहेका चाहिँ उत्पादनलाई कसरी चाहिँ वृद्धि गरेर आत्मनिर्भर बनेर स्वरोजगार अभिवृद्धि गर्न सक्छौँ र त्यहाँका चाहिँ आम उपभोक्तालाई त्यहाँ नै रोजगारीको वातावरण बनाउन सक्छौँ। त्यसले गर्दा हाम्रो आर्थिक अवस्था कमजोर आर्थिक अवस्थालाई बलियो बनाउन सक्छौँ भन्ने हिसाबले लाग्नु भएको छ। त्यो अनुरूप उहाँले टिमुर खेतीको सुरु गर्नुभएको छ। लगभग उहाँको वनमा उहाँले 1,15,000 जति टिमुरको बिरुवा रोपेर त्यो कार्यको शुभारम्भ गरिसक्नु भएको रहेछ। बाँकी बेतको पनि, बेतबाँसको पनि उहाँले चाहिँ सुरु गरिसक्नु भएको रहेछ। त्यो बेतबाँसबाट त्यहाँको स्थानीय दिदीबहिनीहरूलाई, स्थानीय व्यक्तिहरूलाई रोजगार दिएर त्यहाँ उत्पादन गर्नेले देश विदेशमासम्म त्यसलाई चाहिँ लैजाने पुर्याउने, बजार व्यवस्थापन गर्ने कुराहरू, बजार बढाउने कुराहरूमा उहाँहरू लागिरहनु भएको छ। यी कुराहरूले गर्दाखेरि त्यहाँ त्यही कुराहरू हामीले चाहिँ आफ्नो समुदायभित्र हामी सामुदायिक शक्तिलाई युज गरेर समुदायलाई बलियो बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ भन्ने खालको त्यहाँ राम्रो कुराहरू सिक्न पायौँ, बुझ्न पायौँ। र त्यहाँका जुझारु अध्यक्षको त्यो भावना, त्यो स्पिरिट देखेर हामीलाई पनि छुट्टै खालको हौसला पऱ्यो। त्यसपछि हामी फर्किएर फेरि हामी मध्यभागमा, पश्चिमको मध्य भागमा आइपुग्दै गर्दाखेरि बाँके जिल्ला अन्तर्गत रहने एउटा नमुना रहेछ त्यहाँ सिर्जना सहकारी भन्ने। यो जम्मा जम्मा 70 हेक्टर जग्गामा फैलिएको एउटा चाहिँ रुखा जमिन, एउटा सुक्खा पाटोलाई एउटा चाहिँ फडानी गरिएको चाहिँ खाली ठाउँलाई त्यहाँका स्थानीयहरूले अतिक्रमणको चपेटमा परिसकेको त्यो भूभागलाई उहाँहरूले चाहिँ फेरि वनमा रूपान्तरण गर्नुभएको रहेछ। र उहाँहरूसँग ठुलो रुखहरू, पुराना रुखहरू अनि प्रशस्त काठहरू त छैन रहेछ, ठुला बुटोहरू पनि रहेनछन्, तर पनि उहाँले वृक्षारोपण गर्नुभएका यही स्थानीय प्रजातिका चाहिँ आँप, त्यसपछि गएर यी सिसो लगायतका चाहिँ बुट्टाहरू त्यहाँ लगाएर वृक्षारोपण गरेर अनि जुन खालको चाहिँ वन निर्माण गर्नुभएको छ, त्यो निर्माण गर्ने क्रममा उहाँले आम्दानी खोज्दै गर्दाखेरि आज उहाँसँग भ्यू टावर छ। अनि त्यो उहाँसँग आज चाहिँ 18 लाख 19 लाख लगानी गरेर बनाउनु भएको भ्यू टावर रहेछ। त्यहाँ सम्पूर्ण उपभोक्ताले नै गरेको लगानी गरेका, उपभोक्ताको श्रमदानबाट बनेको। त्यसपछि उहाँहरूको अचम्म कुरो के भने एकजना सदस्य शुल्क उहाँले चाहिँ 52,000 रुपियाँ लिनुहुँदो रहेछ। उहाँहरूको वनमा प्रवेश गरेर सदस्यता लिन चाहने एउटा सदस्यताले 52,000 रुपियाँ तिर्न पनि आतुर र इच्छुक छन् र उहाँहरूले कोटा निर्धारण गर्नुभएको रहेछ। त्यसमा पनि हामीलाई अनौठो लाग्न सक्छ। अब त्यस्तो खालको मान्छेमा त्यो एउटा वनमा सदस्यता लिनलाई उसले 52,000 किन तिर्छ त? तर पनि मान्छेलाई त्यो वनले कोटा निर्धारण गरेको छ। गत साल मात्रै जम्मा 2 जना 3 जनाले चाहिँ कोटा पाउनुभयो सदस्यता लिनको लागि। भनेपछि त्यहाँ सदस्यता कति धेरै महत्त्व रहेछ त? सदस्यताको महत्त्व त्यहाँ त्यसै बढेको छैन भने त्यहाँको कार्य समितिले गरेको योजना, कार्य समितिले वनको आवश्यकताको बारेमा त्यो जनमानसमा जनचेतना दिन सक्यो, त्यो चेतना जनतासम्म पुग्न सक्यो र जनताले वनको महत्त्व बुझ्यो। त्यो महत्त्वको कारणले गर्दा त्यहाँको सदस्यता 52,000 भए पनि त्यहाँ महँगो लागेन उनीहरूलाई। यी धेरै कुराहरू। त्यसपछि उहाँले आफ्नै चाहिँ पर्यावरणलाई चाहिँ अब चाहिँ पोखरीहरू निर्माण गर्ने कार्यमा हुँदो रहेछ। आफूले चाहिँ तपाईँको इलेक्ट्रोनिक चाहिँ त्यो झोलुङ्गे त्यसलाई चाहिँ हामी स्विङ चेयर भन्छौँ, त्यो चर्के पिङको व्यवस्था गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँहरूको आफ्नै चाहिँ खाजा पसल सञ्चालन गर्नुभएको छ। उहाँहरू अहिले मासिक 1 लाख रुपियाँ आम्दानी गर्न सक्ने हैसियतमा हुनुहुन्छ। उहाँहरूको आम्दानी मासिक 1 लाख बराबरको छ। र उहाँहरूको राम्रो कुरो के भने जनसहभागिता, उपभोक्ताहरूको चाहिँ एकदमै राम्रो सक्रियता। अब अहिले हामीले त्यो कुराहरू हामी कहाँ एकदमै कम मात्रामा पाउँछौँ, त्यो कुरा एकदमै राम्रो लाग्यो। त्यसपछि हामी अब फेरि यात्रा गरेर फर्किने क्रममा हामीले दाङको देउखुरीमा रहेको यो एउटा राम्रो सहकारी के अरे सामुदायिक वन रहेछ, कुलपानी सामुदायिक। यो कुलपानी सामुदायिक वनको पनि छुट्टै विशेषता। यहाँ चाहिँ जुन तपाईँको हामी जब यो काला के भन्छ, काला कैट के नाम मैले भुलेँ, त्यो ठाउँबाट हामी दक्षिण लगभग लगभग 6 किलोमिटर यात्रा गरिसके पछाडि आउने एउटा चाहिँ जङ्गलको छेउमा रहेको एउटा बस्ती रहेछ। त्यो बस्ती चाहिँ बडेरा भन्ने गढुवा भन्ने ठाउँ रहेछ। त्यो गढुवा भन्ने ठाउँमा आइपुग्दै गर्दाखेरि त्यहाँ रहेको वन, सामुदायिक वनको अध्यक्ष नवराज शर्माजीसँग भेट भयो। उहाँसँग उहाँले गर्नुभएको कुराहरू, उहाँको सरलता देखेर हामी निकै प्रभावित भयौँ। किनभने यहाँ रहेका चाहिँ एकदमै अब कुमाल, थारू, अलिकति शिक्षाको सही पहुँचभन्दा अलिक पर रहेका जुन समाज छन्, जुन रेखा छ, त्यो रेखामा रहेका साथीहरूसँग समाजसँग सहकार्य गरेर आफ्नै लगानीमा, सामुदायिक वनको लगानीमा सरकारी स्कुल स्थापना गर्नुभएको रहेछ। त्यसपछि उहाँहरूले त्यहाँबाट चाहिँ त्यो शिक्षाको लागि कति महत्त्व गरिराख्नु भएको छ, कति योगदान दिनुभएको छ भन्ने कुरा प्रष्ट झल्किन्छ। त्यसपछि अर्को रूपमा उहाँले गर्नुभएको चाहिँ यो कुमाल र थारूहरूलाई चाहिँ माटोको भाँडाहरू बनाउनलाई सहयोग गर्ने, निःशुल्क रूपमा चाहिँ दावा उत्पादन सहयोग गर्ने र यहाँको चाहिँ जनस्वास्थ्यको चाहिँ चासोको लागि चाहिँ आफ्नै सामुदायिक भवनको अगाडि तपाईँको खोप केन्द्र स्थापना गर्नुभएको रहेछ।
त्यसपछि सामाजिक काममा एकदमै समुदायमा ठुलो योगदानसहित आफ्नो पूर्वाधारहरू खडा गर्नुभएको छ। त्यो पूर्वाधार आफ्नो जनतासँगै आफ्नो उपभोक्तासँगै लिएर अगाडि बढ्नु भएको छ। उहाँहरूको सहकार्य वर्षमा 5 दिन उहाँहरूले चाहिँ श्रमदान गराउने चाहिँ आफ्नो वन सदस्यहरूलाई चाहिँ जुन खालको चाहिँ पर्मिसन गराउनु भएको छ, त्यो कारणले गर्दाखेरि वर्षमा 5 दिन चाहिँ जनश्रम दिँदै गर्दाखेरि वनमा रहेका धेरै कामहरू सम्पन्न गर्नलाई चाहिँ सामुदायिक वनलाई सफल सहयोग पुगेको रहेछ। आज त्यही सफल सहयोगले गर्दाखेरि वन सफल एउटा चाहिँ स्थितिमा चाहिँ रहेछ। र त्यो अर्को कुरा उहाँले के नयाँ कुरा सोच्नु भएको रहेछ भने तपाईँको वनले अब हामी मुढा दिने होइन, मुढा दिँदाखेरि उपभोक्तालाई त्यहाँबाट निक्लिएका धेरै काठहरू खेर जान्छन्, काठको सदुपयोग गर्नुपर्छ, काठको ठुलो महत्त्व छ भनेर अब उपभोक्तालाई त्यही मूल्यमा हामी आफै फर्निचर दिन सक्छौँ। अब उहाँलाई पलङ चाहिन्छ कि दराज चाहिन्छ कि उहाँलाई चाहिँ चौकोस चाहिन्छ कि हाम्रो चाहिने चाहिँ काठको आवश्यकता, काठजन्य आवश्यकताहरू पुरा गर्नको चाहिँ हामी सामुदायिकले गर्ने भनेर उहाँहरू निकै खालको सङ्घर्ष पश्चात आफ्नै चाहिँ काष्ठ उद्योग खडा गर्नुभएको रहेछ। हुन त विधिसँग कानुनसँग उहाँहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, तथापि उहाँहरूले गर्नुभएको जुन प्रयासलाई एकदमै सराहनीय छ र त्यो कुराहरू हामीले पनि त्यो खालको सङ्घर्ष गर्न सक्यौँ भने हामीले हाम्रो समाजलाई समुदायलाई केही कुरा दिन सक्छौँ भन्ने चाहिँ हामीले बुझेका छौँ। र अर्को कुरो के छ भने त्यो सँगसँगै अनि यहाँहरूसँग चाहिँ यो मौवा प्रजातिको चाहिँ रुख पाइँदो रहेछ। त्यो मौवा प्रजातिको रुखबाट चाहिँ उत्पादन हुने फुल र त्यो दानाबाट चाहिँ फुलबाट चाहिँ तपाईँको वाइन निकाल्न सक्न, प्रशोधनबाट वाइन निकाल्न सकिँदो रहेछ र तपाईँको चाहिँ राम्रो खालको चाहिँ वाइन निक्लिँदो रहेछ। तपाईँको चाहिँ घरेलु अब त्यो रक्सीको रूपमा पनि यहाँ चाहिँ स्थानीयहरूले बनाउने गर्नुहुँदो रहेछ। अर्को त्यो दानाबाट निक्लिने तेल, त्यो चाहिँ अब त्यो तेल उहाँहरूले पिसेर निकाल्दाखेरि त्यो तेल एकदमै स्वास्थ्यको लागि पनि राम्रो हुने, खाना पनि राम्रो हुने, त्यो खालको कुराले गर्दाखेरि त्यसबाट पनि वनले चाहिँ फाइदा लिइरहेको देखियो, आम्दानी स्रोतको लागि बढाउन सकिने रहेछ। त्यसले गर्दाखेरि हामीले समग्र रूपमा चाहिँ आफ्नो भूगोल, आफ्नो चाहिँ माटो, आफ्नो स्थान अनुसारको, आफ्नो चाहिँ वातावरण अनुसारको चाहिँ विकास गर्ने क्रममा चाहिँ सामुदायिक वनहरूले चाहिँ सबैको देखिएको कुरा चाहिँ सामुदायिक वनको इच्छा शक्तिमा भर पर्ने रहेछ। सामुदायिक वनले त्यसका कार्य समितिका सदस्य साथीहरूले दृढ इच्छा शक्तिसहित उपभोक्ताको हक र हितमा राखेर कुनै पनि निर्णय लिएर उपभोक्ताको लागि गर्न सक्यो भने त्यसले चाहिँ सरकारको कुनै पनि कानुनले, डिएफओले, रेन्जरले यो व्यक्तिगत समस्याले चाहिँ रोक्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ एउटा कन्क्लुजनमा मैले बुझेँ। र त्यो कुराहरूले, त्यो एउटा हौसलाले, त्यो एउटा चाहिँ उसले चाहिँ फेरि हामी फर्किएर हाम्रो वनमा पनि अब हामीसँग रहेका चाहिँ जे जति चाहिँ सम्भावनाहरू छ त्यो सम्भावनाहरूलाई हामीले पनि एउटा चाहिँ रिजल्टमा पुर्याउनको लागि, निष्कर्षमा पुर्याउनको लागि चाहिँ यी कुरालाई हामीले लिपिबद्ध गरेका छौँ। भ्रमणको 1 डेबाट डे 5सम्म चाहिँ हरेक चाहिँ गतिविधिहरूलाई हामीले टिपोट गरेका छौँ। अहिले म तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि सबै कुराहरू राख्न समयको पनि अभाव छ र त्यो कुरा सम्भव पनि नहोला। त्यसले गर्दा मैले मुख्य मुख्य मुद्दाहरू मोटामोटी रूपमा भनेको छु र भोलिका दिनहरूमा हामी चाहन्छौँ यसरी मिडियामा आएर भन्नुभन्दा पनि भोलि मिडिया आएर त्यो हाम्रो क्षेत्रमा आएर हेर्दाखेरि यस्तो कुराहरू चाहिँ प्रचार प्रसार गरेको देख्न पाइयोस्, त्यो रिजल्ट देख्न पाइयोस्।
दर्शक महानुभावहरू, यहाँहरूले यतिन्जेल प्रदेश नम्बर 5 को पूर्वीद्वारमा रहेको बर्दघाट नगरपालिकाको बर्दघाट वार्ड नम्बर 2 मा रहेको चिसापानी सामुदायिक वनले आफ्नो अध्ययनका लागि गएको यो यात्राका क्रममा भोगेका देखेका दृश्यहरू र पाएका सुझावहरूलाई जस्ताको तस्तै टिप्ने कोसिस गऱ्यौँ। सहयोग गर्दै हुनुहुन्थ्यो सुजित पोखरेलजी र तपाईँ देख्नुभयो, हेर्नुभयो, सुन्नुभयो र तपाईँ पनि तपाईँका कुनै पनि सामुदायिक वनहरूमा यी र यस्ता अनुभवहरूलाई समावेश गरेर आफ्ना योजनाहरू बनाउन सक्नुहुन्छ। र यो जानकारीसँगै अहिले पनि बिदा हुन्छु। नमस्ते।